सधैँ जसो हाम्रो सधैँ जसो कार्यक्रमहरूमा आज म धेरै दिनपछि घर पनि गएको थिएँ। आज तिलबहादुर दाईको अनुपस्थितिमा म चाहिँ यहाँको म्यानेजर दिपेन्द्र कार्की, हाम्रो उहाँहरू सरहरू चाहिँ आउनुभएको छ। उहाँहरूलाई चाहिँ सधैँको जसो हाम्रो अफिसको संस्थाको नियमअनुसार उहाँहरूले हामीलाई आज चाहिँ खोज्दै खोज्दै आएर एकछा खानाको व्यवस्थाहरू गरिदिनु भएको छ। त्यसैले सबैजनालाई यसै संस्थामा आएर हाम्रा बालबच्चाहरूलाई यसरी नै सरसहयोग गरिदिनु हुन अनुरोध गर्दै हाम्रा विभिन्न च्यानलहरू छन्, त्यसमा पनि हजुरहरूले हेर्दै गरिदिनु हुने र सहयोगको अपेक्षा गर्दै चाहना गर्दै हामी एउटा सानो उहाँहरूलाई खादा मालाको कार्यक्रमले स्वागत गर्न लागेका छौँ। उहाँहरू चाहिँ सम्भव एजुकेसन कन्सल्टेन्सीबाट आउनुभएको है। यो भनेको बुझ्छौ तिमीहरू के हो? अहिले सरहरूले बुझाइदिनुहुन्छ, उहाँहरूलाई यसबारे धेरै थाहा हुनेछ। सबभन्दा पहिला चाहिँ म उहाँहरूलाई एउटा हाम्रो संस्थाको तर्फबाट सधन्यवादको लागि र फेरि फेरि आइदिनु हुन विशेष अनुरोध गर्दै हामी सबै बालबच्चाहरूको तर्फबाट उहाँ मायाको चिनो र केही खादाले स्वागत गर्न चाहन्छु। ल, अब सर हामीले धेरै दिन गर्न नसके पनि हामीले अब आफ्नो संस्थाको तर्फबाट उहाँहरूलाई विशेष आजको खाना सरसहयोगको लागि विशेष धन्यवाद स्वरूप हाम्रो यो संस्थाको तर्फबाट चाहिँ मायाको चिनो संयुक्त रूपमा अगाडि आएर लिइदिनु हुन अनुरोध गर्दछु। बच्चाहरूको आज स्कुल पनि लागिसकेको छ, स्कुल जाने कार्यक्रमहरू छ। अब धेरै नै कुराहरू छ यहाँ बोल्ने गर्ने कुराहरू त अब खास तिलबहादुर दाई पनि हुनुहुन्न, यो सबै हाम्रो लिजमा छ। धेरै नै अहिले अप्ठ्यारो गाह्रो भएको हामीलाई महसुस भइराखेको छ। बालबच्चाको फीदेखि लिएर यो घर भाडाहरू यावत कुराहरू जति जो हुनुहुन्छ जसरी हुनुहुन्छ आएर हामीलाई केही सरसहयोगहरू गरिदिनु हुन विशेष अनुरोध राख्दै यस कन्सल्टेन्सीको एकजना सरलाई आफ्नो विचार केही विचारहरू आएर बोलिदिनु हुन अनुरोध गर्दछु। कस्तो लाग्यो, कसरी आइपुग्नु भयो, कृपया केही भनिदिनुहुन्छ कि सर?
नमस्ते, म सम्भव एजुकेसन कन्सल्टेन्सी दिल्ली बजार, म चाहिँ त्यहाँको डिरेक्टर अहिले त्यो पोजिसनमा छु। सो हामी चाहिँ नर्मल्ली महिनामा एउटा कुनै पनि संस्थालाई गएर केही सहयोग गर्न सकिन्छ कि भन्ने एक्सपेक्टेसन राखेर प्रत्येक महिना धेरैवटा लोकेसनमा गइरहेको हुन्छौँ। सो योचोटि चाहिँ हामीले संयुक्त अपाङ्ग एकता आवास केन्द्र गोकर्णमा आइपुगेको छौँ। सो यहाँ आइपुग्दै गर्दाखेरि जुन तरिकाले यहाँ अब बच्चाहरू हामीले देखिरहेको छौँ, एकदमै धेरै नम्बरमा हुनुहुन्छ। सो उहाँहरूलाई अब उहाँहरूको टिमले जे जसरी सक्नुहुन्छ त्यसरी नै अहिलेसम्म सहयोग जसरी जुटिरहेको छ त्यही अनुसार गरिराख्नु भएको रहेछ। सो हामीले पनि के सहयोग गर्न सकिन्छ अब त्यो आधारमा केही थोरै अमाउन्ट सहयोग गरेको छौँ। होप फेरि पछि पछि पनि फेरि यसरी नै आउन जुट्छ होला। सो जति पनि जोडिनु भएको छ तपाईँहरूले पनि जे सक्नुहुन्छ जति सक्नुहुन्छ त्यो सहयोग गरिदिनु होला। हाम्रो लागि यो ठुलो सहयोग नभए पनि उहाँहरूको लागि चाहिँ एकतामा बल हुन्छ भने जस्तो धेरै ठुलो सपोर्ट हुन पुग्छ। त्यो भएको भएर जतिजना पनि हजुरहरू दर्शक जो हेरिराख्नु भएको छ जे जति सक्नुहुन्छ सहयोग गरिदिउँ। हामीले नै गर्न सक्ने जति चाहिँ हामीले गर्नुपर्ने हुन्छ। धन्यवाद।
त्यो विचार सुन्यो होला नि। अब यो विभिन्न भोज भतेर विभिन्न ठाउँमा भट्टी पसलमा जाने खर्च गर्ने यावत उहाँहरूले त्यो खर्चहरूलाई चाहिँ जोडेर तपाईँहरूलाई हामीलाई एकछा खानाको व्यवस्थाहरू गरिदिनु भएको छ। पछि पनि आएर उहाँहरूले हामीलाई अब यस्तो शैक्षिक सामग्रीहरू पनि केही ल्याइदिनुहुन्छ कि भन्ने पनि हामीलाई आशा लागेको छ। अब सेवा नै धर्म हो है, महानता हो भन्दै अब हाम्रो यो डिसेबल अनलाइन टिभीमा पनि यो आउनेछ। अनि हाम्रो विभिन्न के अरे युट्युब च्यानलहरू पनि छ। अब विशेष त यही हामीले सहयोगको अपेक्षा गर्दै आज अब स्कुल जाने बेला पनि भएको छ भाइ बहिनीको। अब हामी खाना उहाँहरूले हामीलाई एकछा खानाको पनि व्यवस्था गरिदिनु भएको छ, खानापट्टि हामी लाग्दछौँ। आजलाई यस कार्यक्रमबाट म दिपेन्द्र कार्की र सम्पूर्ण भाइ बहिनीहरू बिदा चाहन्छौँ। धन्यवाद।